काफल खाने भए चाहिँ हाम्रो गाउँमा आउनु होला।
एकदम सहयोगको एक खाँचो छ।
ससुराबाको नाम निकाल्नु मिल्दैन गाइस। बेहुला बेहुली भित्र आउँदैछ यहाँ।
आफ्नै छोराले ल्याए।
कोदारेर आमामामा हो मासु र चिउरा गाइस।
मेला छ।
गुम्बालाई सहयोग गरिदिनु होला।
लसम बच्चा, welcome छ my YouTube च्यानलमा। सो साथीहरू, आज चाहिँ हाम्रो घरमा चाहिँ मकै गोड्ने होइन, अब मेला छ होइन।
यस।
त्यसको लागि चाहिँ आज खाजा बनाउँदैछ हामीले चाहिँ होइन।
हेलो गाइस। यस, खाजा।
अब मकै गोड्ने त्यस्तो त अब खेतालो टन्नै छ। अब खाजा पनि बनाउनु पर्यो। अनि च्याङ्बा माइच्याङको काम भने चाहिँ खाजा बनाउने, खाजा पस्किने दिने होइन। अब त्यस्तै हो। अहिले चाहिँ अब खाजाको लागि चाहिँ अब तरकारी बनाउनु पर्ने छ साथीहरू होइन। त्यही हो, योभन्दा अर्को वर्ष पहिलो वर्षमा पनि हामी खाजै बनाएको थियो होइन। भने फेरि आज पनि हामी खाजाको लागि तरकारी बनाउँदैछौँ। यता अनि कराई पनि बसालिसक्यो, आगो पनि फुकिसक्यो। अनि तरकारीमा चाहिँ के छ भने मासु छ होइन। यो चाहिँ भैँसीको मासु हो। अब यतिले पुग्दैन, खेताल चाहिँ 13-14 जना कतिजना छ होइन।
भैँसीको मासु।
यति मासु चाहिँ पुग्दैन, त्यही भएर चाहिँ यता मुला अनि आलु पनि मिसाउनेवाला छ हामीले होइन।
ल साथीहरू, अनि यतापट्टि छ लसुनको पेस्ट, यतापट्टि छ गोलभेडा, यतापट्टि छ प्याज, अनि यतापट्टि टन्नै छ भने सो यतापट्टि चाहिँ अब च्याङ्बाले हाल्नु लागेको छ तेल।
गोलभेडा। यता मरमसलाहरू टन्नै छ। तेल। अब अर्ग्यानिक आफ्नै बारीको होइन। अब यो चाहिँ तोरीको तेल हो साथीहरू होइन। हामीले चाहिँ प्रायः तोरीको तेल खान्छ होइन। अब यो चाहिँ अब घरमै उत्पादन हुने चिज हो होइन। यो चाहिँ अलि हाल्नुपर्छ होला।
ल साथीहरू, तेल हाल्दैछ भने।
आज मासु पनि टन्नै छ।
टन्नै हाल, टन्नै हाल।
आलु पनि छ नि त होइन, आलु अनि भुट्नु पऱ्यो नि त, त्यही पुग्छ होला।
ल साथी, यतापट्टि छ मस्त। हेलो गाइस, मेरो बुढाले चाहिँ यहाँ अब भैँसीको मासु बनाउँदैछ कि साथीहरू, खेतालाहरू छ नि त आज। अनि सो म कति भाग्यमानी हेर्नु नि हौ, बुढाले बनाउँछ, आफू भिडियो खिच्ने। बच्चा चाहिँ हजुरआमाले समातिरहेको छ, अरू जम्मैजना काममा पेलाम पेल छ हौ साथीहरू। अनि सो यस्तै छ है। यसो अब राइड पनि जानु पाएको छैन, छुट्टै अब नयाँ केही होला जस्तो छ। र हाम्रो न्यू बिजनेस पनि सुरु भइसकेको छ भने देखाउनु तपाईँहरूलाई बाँकी नै छ गाइस। सो मलाई चाहिँ चोलोमा कस्तो देखेको छ कमेन्ट गर्नु होला साथीहरू। साथै अहिलेसम्म पनि यो भ्लगलाई लाइक गरेर मात्रै हेर्ने हो के, लाइक गर्नु होला साथीहरू, वान लाइक।
त्यो मैचा होइन, अब यस्तो राम्रो बुढा पाएको छ, सबै गरिदिने होइन। अब यस्तो राम्रो बुढा भएपछि त तिमी त बसी बसी खाने हो नि त, कहाँ काम गर्छ?
ए टियार।
अब तिमीलाई पनि गाह्रो छ नि त, दुःख छ, भिडियो खिच्नु पऱ्यो, हात दुख्छ होइन, कुनै एङ्गलबाट खिच्ने होइन, एडिट गर्नु पऱ्यो, आफ्नो आफ्नो काम छ नि त। तिम्रो काम छुट्टै छ, अब हाम्रो काम त्यस्तो जान्दैन होइन। अब अलिअलि सहयोग त गर्नु पऱ्यो नि त।
ल ल ल ल, तेल बाँकी च्याङ्बा।
ल हाल्यो ल। ल साथीहरू, मैले जिरा र मेथी हाल्दै ल। जिरा, जिरा।
ओहो, मासु हाल।
ए, यहाँ पुरा डढेछ यहाँ।
ल, डढे डढेछ, मजाले हाल ल।
ल साथीहरू, मासु हाल्यो, मासु।
अझै उता गएको न, हो, ल। ल है, भैँसीको मासु। ओहो, चलाऊ रे च्याङ्बा, चलाऊ।
ल।
ल गाइसहरू। ओहो।
अब प्याज चाहिँ लास्टमा हाल्छ है हामीले होइन। अब लास्टमा ल, भैँसीको मासु चाहिँ को कसलाई मनपर्छ कमेन्ट गर्नु होला।
यस, अनि कति टाइम पछि भैँसीको मासु बनाउँदैछ नि च्याङ्बाले?
अब धेरै टाइम पछि हो होइन। त्यही हो, अब खेतालो यसलाई होस् ल विशेष गरी। ल मजाले अब काम गर्नेहरूले चाहिँ मजाले पकाइदिने हो साथीहरू ल।
ल हौ, यतापट्टि पकम पाक हुँदैछ है मासु। ल गाइसहरू, यतापट्टि ल मट मसलाहरू यस्तै छ है ल। ल साथीहरू, अहिले चाहिँ म आएको छ बाहिर। सो भित्र चाहिँ धमाधम च्याङ्बाले तरकारी बनाउँदैछ, सो मासु बनाउँदैछ भने सो अनि आज के साह्रो गर्मी हो कि गाइजहरू। सो मलाई यस्तो चोलोमा कस्तो देखेको छ कमेन्ट गर्नु होला के हो गाइजहरू। तपाईँहरूको मैच्याङ त झन् झन् मोटाउँदैछ गाइजहरू होइन। यसो गाउँघरको दृश्यहरू पनि देखाऊँ, काम गरेकोहरू पनि देखाऊँ। अनि सो मैले चाहिँ मकै नगोटेको धेरै भयो साथीहरू।
म चाहिँ अलिकति माथिको बारीमा आइपुगेपछि चाहिँ अब मकै गोड्ने छौँ होइन एकछिनमा। अब अहिले फेरि मकै गोड्नुभन्दा भ्लग गर न, तिम्रो काम गर भन्ने कुरा भयो घरको फ्यामिलीहरूले पनि। अनि त्यो भएको कारणले मेरो सासु आमा चाहिँ अब खेतालाहरूसँगै काम गर्दै हुनुहुन्छ भने यतापट्टि चाहिँ म च्याङ्बालाई हेल्प गर्दै आफ्नो भ्लगलाई कन्टिन्यू दिँदै गरिरहेको छ गाइसहरू। सो चोलो म कस्तो देखेको छ कमेन्ट गर्नु होला। यो चोलो पनि एकचोटि एकचोटि त्यो सुकेरै हुँदा लगाएकोदेखि लगाएको छैन क्या साथीहरू। अनि सो आफ्टर लङ टाइमपछि लगाएको, I don't know guys कस्तो देखिरहेको छ, जस्तो देखे पनि भ्लग चाहिँ पेलिहाल्यो गाइस, किनभने अलिकति ग्याप भएको पनि धेरै भयो नि त। अनि त्यस्तै हो साथीहरू, बच्चा भएपछि घरि के घरि के घरि के भइ नै हाल्छ होइन। सो आज चाहिँ मकै गोड्ने खेतालाहरू छ र तपाईँहरूको ठाउँतिर चाहिँ मकै गोडेको छ कि छैन कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई भैँसीको मासु मनपर्छ कि पर्दैन कमेन्ट गर्नुहोला। झ्याङबाले पनि अघि सोधिहालेको छ कि। सो यहाँबाट चाहिँ म केही दृश्यहरू र हाम्रो बारीहरू पनि देखाउनेछ है त गाइस। अनि कि देवर बाबुले चाहिँ चटपटे ल्याइदिनु भएछ, चटपटे खानु मन लागिरहेको थियो, अन्त म खान्छु साथीहरू। अब ल यस्तो छ है साथीहरू, खेताला चाहिँ ऊ त्यहाँ हुनुहुन्छ है। ल लु खेतालो उतापट्टि छ गाइजहरू। सो आज चाहिँ मकै गोड्दैछ भने अब यो मलबारीनिरको नि हाम्रो यताको चाहिँ अब गोडिसकेको छ, बट यतापट्टिको चाहिँ हाम्रो होइन साथीहरू। अनि सो हाम्रो गोठ देख्न सक्नुहुनेछ, ममले घाँस ल्याएर छोडिदिएको छ, अहिले चाहिँ नानी बोकेर ढुल्दैछ भने। अनि हिजो अस्ति भर्खर दुईवटा बाख्रा ब्यायो कि हाम्रो त्यो बाख्राले होइन, त्यो नानीहरू पनि त्यही भित्र छ, नानी नै हो दुइटै नानी नानी। अनि दिस यो हाम्रो पुरानो घर हो, निकै पुरानो घर, हेर्नु भुइँचालोले यस्तो गरिसकेको छ। अनि यतापट्टि रियो बुत्ता पाल्देन छोइलिङ गुम्बा जहाँ चाहिँ हाम्रो घरनिरै रहेको छ भने। सो यस गुम्बाको अध्यक्ष पनि हाम्रो साङ्ता लामा मेरै ससुराबा हो गाइस। ससुराबाको नाम निकाल्नु मिल्छ कि मिल्दैन कमेन्ट गर्नु। अब कहिलेकाहीँ त तेरो ससुराको नाम के हो भन्दाखेरि साङ्ता लामा भन्छु नि त, अनि साङ्ताको बुहारी भनेर चिन्छ क्या मलाई कतिजनाले। अनि त्यही भएर मलाई चाहिँ के लाग्छ, मैले एकचोटि एकचोटि है कहिले पो मैले यस्तै गुम्बाकै विषयमा मैले भ्लग गर्दाखेरि त्यो बेला चाहिँ गुम्बाको बारेमा भिडियो बनाउँदाखेरि चाहिँ यस गुम्बाको अध्यक्ष साङ्ता लामाज्यू भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ एमाकुरी बुहारीले के रे ससुराको नाम लिग्यो भन्दै थियो कि एक दुईजनाले कमेन्टमा। मैले अहिले ठ्याक्क दिनु मन लाग्यो मलाई त्यो बेलाको जवाब, किनभने अहिले भर्खर याद आयो कि साथीहरू। अनि के नाम ननिकाल्नु के घरमा के अरू बेला के साङ्ता लामा भनेर मैले बोलाएको हो र त्यस्तो भन्नुलाई मेरो पनि भुत्ती छ नि हो। के खालको कमेन्ट गरेको यार मान्छेहरू, ससुराबाको नाम निकाल्नु मिल्दैन गाइस होइन। अनि कति बेला त तँ कसको बुहारी हो भनेर सोध्छ मलाई होइन, म साङ्ता लामाको भन्नु पाएँ नि त। अनि अब गुम्बाको अध्यक्ष मेरै ससुराबा हुनुहुन्छ नि त। अनि मैले रियो बुद्ध पाल्देन छोइलिङ गुम्बाको के भन्छ अरे अध्यक्षज्यू हुनुहुन्छ हाम्रो साङ्ता लामा भन्छ। अनि ए कस्तो मजाले निकालेको ससुराबाको नाम, कस्तो मजाले बोलेको, ढङ्ग नभएको रङ्ग नभएको के भन्नु गाइजहरू। अब निकाल्नु पर्ने ठाउँमा चाहिँ निकाल्नु मिल्छ कि जसको पनि नाम निकाल्नु पाउँछ गाइजहरू है, त्यस्तो चाहिँ म मान्दिनँ गाइजहरू, हो कि होइन? कस्तो लाग्दो रहेछ यसरी बोकेर हिँड्दाखेरि मम?
राम्रो लाग्छ कि।
अब तपाईँले के हेर्ने मन छ रे?
पलाती।
पलाती हेर्ने मन छ रे। अब उर्गेनको भाइ आउनु पऱ्यो अरे हाम्रो ममले भनेको।
पर्छ यसले।
ल अब पछि ल मम्मी आउने ल
किन घाँसेको?
आउने रे, उसलाई म भित्र लगिदिन्छु नि त। ल हाम्रो मम पनि अब बालबच्चा हेर्दा हेर्दै काम गर्दा गर्दै थोत्रो भयो।
थोत्रो बुढी भयो, सग्रङ्गै गयो, अब के गर्नु?
गाह्रो छ लु। ममले आशीर्वाद दियो भने उर्गेनको भाइ हुन्छ होइन?
हुनुपर्छ है।
अहिले बहिनी तपाईँले देख्नु पाउँछ कि पाउँदैन?
हुनुपर्छ, हुनुपर्छ। नपाउनु।
लु कतिको मासु पाक्यो लु?
अब पाक्दैछ यता होइन, पुरै गर्मी भयो होइन।
ओइ पसिना आएको?
पसिना आएर यहाँ हुम पुरै चाहिँ जिउ तातिरहेछ भने फेरि यसले छोरी लिएर आएको रहेछ। अब छोरी लिएर आइसकेपछि अब काम गर्न दिँदैन, यता खिच्नै दिँदैन। अब सबैजना कामै छ। अब कुनै अब मकै गोड्ने, कुनै कुँडो पकाउने, कुनै ढोड काट्ने छ, घरको मान्छे व्यस्त छ।
यस यस।
अनि मै चाहिँ यता क्यामेरामा व्यस्त, म यता पकाउनेमा व्यस्त, हेर्ने मान्छे होइन।
पकाइ तुलाइमा व्यस्त, बच्चा चकचके गरिरहेछ।
त्यही भएर चाहिँ अब माइजनामा धेरै गाह्रो छ साथीहरू।
अनि के हो, जति जति ठुलो भयो नानी त त्यति त्यति चकचके हुँदै गयो जाँदो रहेछ त।
त्यस्तै नि अब होइन, यतिको भएको छ। अब यसमा अब झोलसोल हाल्ने, अब अलिअलि त्यस्तो बाँकी छ साथीहरू होइन।
ल हो, ल।
माइजनामा गाह्रो छ होइन। ल साथीहरू, भरेतिर यसो पाकेर अब
भेटौँला होइन, फुर्ती भएछ लु। हेलो ल ल साथीहरू, यो बच्चाले उल्का गर्छ गाइजहरू। ऊ अलिअलि उभिनु थालेको छ। अब पैताला चाहिँ सर्नु चाहिँ सर्छ, हामीले यसो सपोर्ट गऱ्यो भने।
उभिन्छ अनि बामे सार्छ, यस्तो चकचके गर्छ। मेरो नानीको नि अब छिट्टै भट्टी आउँदैछ गाइजहरू है। अब बच्चा पाउनु मात्र गाह्रो, पाएपछि त के भन्दा भन्दा हुर्किन्छ। यतापट्टि छ मेरो देवर, देवरजी पनि आउनु भएको छ।
दर्शक नमस्कार।
ल अनि यस्तै छ हालीचाली गाइजहरू। कपाल काट्ने बेला भएछ हौ, हेर्नु न कपाल पुरै काट्ने बेला भएको छ हौ। यसो भिडियो पनि
मेरो भनेको कपाल पाला लाग्यो कि राम्रो देखिरहेको छ त, यहाँ हेर्नु न
राम्रो देखे पनि अलि त्यो पुरै काट्ने बेला भएको जस्तो कि हल्का।
तपाईँहरू भनिदिनु गाइस, कपाल पालम कि काटम, कमेन्ट ठोकम।
लु
कमेन्ट जसले जे कमेन्ट धेरै आउँछ त्यही गर्छु। ल कपाल जे कमेन्ट बढी आयो त्यही गर्छु भने कि कपाल काटा भन्यो भने त्यो अब जस्तो कि होइन काट्छु, अनि कपाल पाला भन्यो भने कपाल पाल्छु।
ल फेरि भनिदिनु ल, काट्छु। ल हो साथीहरू, यतापट्टि छ चटपटे। चटपटे गाइस, ल सुरु गरौँ है त गाइसहरू। सो तपाईँहरू को कोलाई चटपटे मनपर्छ कमेन्ट गर्नु होला साथीहरू। ओ my God, why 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 उर्किएले mobile लियो। तिमीले त खानु हुन्न छ अरू, पिरो हुन्छ पिरो। ओ my God, wow. ल खेतालोलाई खाजा है साथीहरू।
खेतालोलाई खाजा
ओ my God, मिठो हुन्छ जस्तो छ त यार। ल होइन च्याङ्पा, ल तिमी चटपटे खाने?
चटपटे खानलाई म नखाने, मलाई भोक लागेको छैन, गर्मी भएर कि।
लु नखाए नखाऊ। लु वाउ गाइजहरू।
कस्तो देखे
अनि अब चाखेर हेर्नु त मम कस्तो भएछ।
चाख्नु पऱ्यो पहिला।
लु ओहो, पोहोर साल पनि ममले चाखेको थियो नि कुखुराको मासु, तपाईँलाई याद छ कि छैन मम?
अलिकति नुन कम भएछ, पिरो चाहिँ पिरो बढी नुन घटी।
अलिकति नुन कम भएछ र च्याङ्बा। लु ए हे, मिठो भएन यसपालिको?
मिठो छ। जहिले पनि हाम्रो नातिले पकाएको एकदम मिठो हुन्छ नि त है।
सजिना सजिना
हो
हुन्छ ल, हुन्छ हुन्छ,
अच्छा यो कि छोला
ल,
अलिकति
अब हाम्रो खेतालाहरू पनि माथि माथि आउँदैछ होला।
भयो।
देवर बाबुलाई चटपटे कस्तो लाग्यो? मिठो छ है, मिठो रहेछ यार।
एकदम दामी मिठो
कसले बनायो? हाम्रै आङ्गीले होइन?
आँसु।
आँसु हो र? ल आँसुको पसलबाट लिएको।
मिठो भएछ, अलि नुन अलिक कम
लु
ल आँसु धेरै धेरै धन्यवाद यति मिठो
भएछ, मिठो छ एकदम
मिठो छ ल।
चटपटीको लागि।
लु
एकदम दामी पकाउँछ नि हाम्रो नातिले।
दामी पकाउँछ नाति अब। ल हो साथीहरू, र अहिले चाहिँ मेरो सासु आमाले खाजा हाल्दैछ।
उमियाभन्दा कम।
आम्बो कति धेरै हो, कतिजना खेतालो छ हौ आमा?
13 जना।
13 जना खेतालो। ल साथीहरू,
13 जना खेतालो घरको मान्छेले गर्दा खाजा खाने त 14-15 जना होला।
यस यस। लु यतापट्टि चिउरा हाल्दैछ है गाइसहरू। लु आम्बो, ल हट, कडा हुन्छ यतापट्टि होइन। अनि अघि बनाएको तरकारी, अब कतिजना चाहिँ भेज खानेहरू पनि हुनुहुन्छ कि, अनि भेज खानेलाई भेज, नभए तरकारी। सो हेर्न सक्नुहुनेछ चिउरा।
अनि अचार सचार छ,
हाम्रो गाउँघरमा यस्तै छ हौ साथीहरू।
अचार अचार
ल हो बास चिउरा अनि मासु। ल आज सक्छ आमा हाम्रो मकै गोडेर?
सक्छ होला, सक्छ होला।
गोड्दै गोड्दै के हुन्छ,
5-6 बजीसम्म त अब उज्यालो हुन्छ
6 बजीसम्म त गर्छ पो।
ए दिन लामो छ हो।
आजकल, दिन लामो छ नि त।
ल हो साथीहरू, अब चाहिँ चिउरा हालेर सक्यो।
हल्का त यहाँ
ओ my God, कति धेरै चिउराहरू हालिसकेको छ।
अचार आधा
अनि अझै परेर खेतालाहरू आउँदैछ। ल ए ल, के हो रे खुसीको कुरा चाहिँ आमा?
बहिनीको छोरा ज्वाइँले बुहारी ल्याएछ अरे,
मेरो पनि बुहारी।
ए लु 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 ल, हाम्रो मेरो सासु मम्मीको चाहिँ बहिनी चाहिँ गाउँमै हो कि, एउटै गाउँमा बिहे भएको।
बुहारी भनौँ न अब
अनि उहाँको बहिनीको छोराले चाहिँ केटी पल्टायो, बुहारी ल्याएर।
बुहारी लिएर आएछ अरे, केटी भगाएको छ अरे, भरे हेर्न जानुपर्छ होइन।
साथीहरूलाई खुसीको कुरा। लु है, के कस्तो हुन्छ होइन?
पनि पकाउनु पर्ने चन्द्र
च्याङ्बा, ओइ च्याङ्बा, हामी नि भागेर बिहे गरे रमाइलो हुन्थ्यो होला नि।
ए मैले त अब त्यति बेला भागेर जाउँ भने तिमी मानेन, के रमाइलो भयो।
ओ यसले नलग्या हो गाइस, आमा कुरा गर्दो रहेछ। आमाले नल्याउनु भने अरे आमा मलाई चाहिँ।
तर बिहे गरेर लिएर आएको राम्रो भएन, रमाइलो भयो।
आमा चुप लागेर बस्न, आमाले नल्याउ भनेको अरे। म त्यो बेला योसँग भागेर आउनु लाग्दाखेरि गाइजहरू, हो कि होइन आमा भनिदिनु।
हो, सारेको मान्छेले टार्न आउँछ भने कि
अनि आइहाले भनेपछि भरे बुहारी आउने रहेछ हौ साथीहरू। लु वा हल्का चुरी त फोकस ल वा ल है, गाउँघरमा यस्तै छ।
बुहारीको बुहारी ल खाजा खोइ कस्तो भयो
मलाई चाहिँ अर्कल हुँदैन कि, मलाई खासमा भनाउनु पनि जान्दैन म।
कमाउने रमाउने मात्र मान्छे हो साथीहरू। ल अनि खाजा किन नहालिदिएको भन्छ होला, अब सासूबाट सिक्ने हो कि सबै कुरा मान्छेले, हो कि होइन बुढा?
होइन, भिडियो खिच्ने मान्छे पनि चाहियो नि त।
त्यो पनि हो, तर मलाई अर्गल हुँदैन कि, त्यही भएर अब कति कति के के गर्दो रहेछ सासु आमाबाट सिक्ने हो। लु ओहो, मासु र चिउरा गाइस।
ल साथीहरू, अब खाजा चाहिँ मैच्याङले ल ल माथिदेखि जहाँदेखि भयो भने हुन्छ। उता मासु खानु हुँदैन, उता अहिले पछि।
उर्गेन किन रोइरहेछ हौ? ल त्यस्तै हो अब गाज्याङ मज्याङ
ठाउँ यस्तै छ।
अनि भेजहरू पनि हालिदिनु, कोही कोही मासु नखाने पनि हुन्छ।
मासु नखाने पहिलाकै हो, फर्स्टकै। ल यस्तो चाहिँ खेतालाहरू।
त्यो के अरे के हो जे होस् गाउँमा कसै कसैले केटी भगायो भने रमाइलो हुन्छ। ल अब भरे चाहिँ मैच्याङ फिट्टु हुनेवाला छ साथीहरू।
ल अब भरेतिर अब खाजा खाएर देखाइसक्यो।
हाम्रो आँसुलाई पनि देखाउनु न।
ल उहाँको छोराले चाहिँ आज बुहार लिएर आएको छ अरे होइन, भरे हेर्न जाने हो नि त। ल हामी चाहिँ जानु चाहिँ भरे।
ल हामी एकदम धेरै खुसी छ, यतापट्टि खाजा साजा पनि दिइसकेको छ, अब हामी पनि खानु पर्यो।
ल
एकछिनपछि भेटौँ। आमामामा ल है साथीहरू, उर्गेन ढोलमाले नाटक गर्छ बेला बेला। अहिले चाहिँ म माथि घरमा आएको, हेर्नु त कोतारेर। आमामामामामा यसको पारा कपडा चेन्ज गरिदिनु पर्यो च्याङबा। काफल, ओ my God,
ल काफल
काफल काफल, ओ my God, काफल त कस्तो दामी देखेको।
धेरै त ल्याएन मैले।
वाउ, सो गाइज आज चाहिँ हामी काफल यसरी खाँदैछौँ है साथीहरू।
तपाईँहरूलाई खान मन लाग्छ भनेर मैले ल्याइदिएको।
So yummy yummy guys, oh my god, यो मिसाएर खाँदा मिठो हुन्छ।
काफल पाक्यो
हामीहरू एक दानालाई कति तर्पिन्थ्यो यार पहिला पहिला। वाउ ल
साथीहरू, काफल खाने भए चाहिँ हाम्रो गाउँमा आउनु होला होइन।
यस, तपाईँहरू को कसलाई काफल मनपर्छ पनि भन्दैन हो।
अनि तपाईँहरू को कसले चाहिँ होइन काफल मनपर्छ यसो कमेन्ट गरिदिनु होला। यो चाहिँ पुरा अमिलो भएर चाहिँ यहाँ चाहिँ चिनी र अनि खोर्सानी पनि हालेको छ होइन।
यस।
ल
आमामा च्याङमा के हो दामी। ओ my God गाइजहरू, यस्तो मिठो। च्याङबालाई के साह्रो कफल मन पर्यो यार। ओ my God, खाएको खाएकै टेस्टी दामी यार गाइजहरू। ओ my God, वाह। ल साथीहरू, अहिले चाहिँ म रियो बुद्ध पाल्देन छोइलिङ गुम्बामा आइसकेको छ र अनि हाम्रो यतापट्टि हुनुहुन्छ गुम्बा अध्यक्षज्यू हुनुहुन्छ। ल सर नमस्ते। हजुर, अहिले चाहिँ यो हाम्रो रियो बुद्ध पाल्देन छोइलिङ गुम्बामा चाहिँ यो प्लास्टरको काम सकिने बित्तिकै अब अहिले चाहिँ यो झ्याल ढोकाहरू पनि लाउँदै रहेछ, के कस्तो यसको बारेमा थोरै बताइदिनु न।
यो लाउने मन त थिएन होइन, यो सकेको पनि थिएन।
हजुर हजुर।
यो कस्तो भयो भने अब यो 9 लाख रुपियाँ चाहिँ यो प्रदेश सरकारबाट चाहिँ बजेट परेको थियो।
हजुर हजुर, यसपालि।
त्यसको चाहिँ अब त्यो बुट्टाको काम गर्ने मान्छे नपाएर अनि यो सातो प्लास्टर मात्रै सकौँ भनेर गर्दाखेरि सातो प्लास्टर मात्रै गर्दाखेरि 9 लाख रुपियाँ पैसा नसक्ने रहेछ होइन।
हजुर हजुर। हजुर हजुर।
अनि हामीले चाहिँ यो मुनि फ्लोरमा चाहिँ हामीले पूजाहरू अब टाइम टाइममा चलाइरहेको थियो।
हजुर हजुर।
अनि त्यहाँ अनि अलिक कुखुराहरू बस्ने, अनि त्यहाँ फोहोरहरू गर्ने, अनि हामीले त्यहाँ सानोहरू छ, अनि त्यो अलिक सुरक्षा नभएर चाहिँ केही पैसा रहेकोले चाहिँ हामीले चाहिँ यो अनि अब चाहिँ लगाइदिउँ भनेर चाहिँ अनि
हजुर ए हजुर हजुर।
अनि अर्को पनि थप बजेट पनि अहिले यो 9 लाख
जस्तै तल मात्र लाउने रहेछ नि होइन झ्याल ढोकाहरू चाहिँ?
तल अनि माथि टपको चाहिँ दुईवटा तिनवटा ढोका छ।
ए माथि पनि?
माथि त्यो उसको
जस्तै बजेटले भ्याउने जति चाहिँ काम अहिले यहाँ भइरहेको छ।
यतिले यसपालिको बजेट सकेको छ।
हजुर हजुर।
अनि अर्को यो 9 लाख रुपियाँ थप गरेको छ।
हजुर।
त्यसको चाहिँ अनि फेरि यो सकेपछि तुरुन्तै लगातार त्यो गर्ने भने पनि मैले बलुवाहरू पनि ल्याइसकेको छ, उयो बलुवा पनि झारेको छ।
ल यतापट्टि पनि रहेको छ। हजुर हजुर।
यो भोलि पर्सि नै मान्छे ल्याएर अनि काम सुरु गर्नुपर्छ।
ए यो झ्याल ढोकाहरू चाहिँ यत्तिकै सिम्पलै हुन्छ कि लाइक पछि बुट्टाहरू थप्ने त्यस्तो हुन्छ?
त्यस्तो अरू त हुँदैन यसमा।
हजुर हजुर।
अहिले यो सकेछ यति यहाँ ठोकिसकेपछि यसमा प्राइमर चाहिँ अलिकति दलेर राख्ने।
ए ए काठलाई अलिक सुरक्षा हुन्छ नि त।
प्राइमर दलेपछि अनि पछि चाहिँ
ए भनेपछि 10 लाख, अब 10 लाखको काम चाहिँ 9 लाख, हजुर, 9 लाखको काम चाहिँ लगभग यही अन्तिम होला नि यो?
10 लाख होइन, 9 लाख, 9 लाख। यही अन्तिम अब।
ल।
यसमा अब सिसाहरू हाल्नु बाँकी छ।
हजुर हजुर।
त्यो सिसाहरू हालिसकेपछि अन्तिम सिकिन्छ यसको।
अनि कतिको कस्तो भइरहेको छ अब? यति धेरै लामाको सामानहरू छ त्यहाँभित्र हो, अनि त्यो सामानहरू पनि सुरक्षित भयो र यसपालि चाहिँ अब 9 लाख बजेट परेर चाहिँ फुल ढलान पनि भयो होइन, प्लास्टर पनि भयो। अनि त्यो सँगसँगै अब झ्याल ढोकाहरू लाउँदै गर्दा चाहिँ कतिको खुसी हुँदो रहेछ?
खुसी त एकदम खुसी थियो।
हजुर हजुर।
म त यो अब काम पनि नगरौँ जस्तो पनि लागिरहेको थियो एकचोटि।
लसो लसो।
अब यो धेरै पनि अलिक घाटा खाने देखाएको थियो।
हजुर हजुर।
अनि अहिले चाहिँ केही अब मात्रामा चाहिँ अलिक मैले अलिक त्यो काम गर्नेहरू पनि अलिकति सस्तो पाएकोले अलिकति अब त्यति।
सस्तो भन्दा अझ राम्रो कि होइन, यति धेरै काम गर्नेहरूले चाहिँ यस्तो राम्रो गुम्बाहरू पनि सफा गरिदिनु भएको थियो साथीहरू। जस यस्तो काम गर्नेहरू चाहिँ खासै पाएको थिएन हामीले है, एकदमै राम्रो हुनुहुन्थ्यो। अनि अझै पनि यो रियोबुत्ता पाल्देन छोइलिङ गुम्बा चाहिँ निर्माण कार्य हुँदैछ भने यसो सहयोग गर्न चाहनुहुने साथीहरूले के भन्न चाहनुहुन्छ?
एकदम एकदम सहयोगको एक खाँचो छ।
हजुर।
होइन, सहयोग गर्नेहरूले चाहिँ अब गरिदिनु हुन विनम्र अनुरोध।
यसो कन्ट्याक्ट गर्नु होला, कमेन्ट गर्नु होला होइन।
यसमा अब तपाईँको धेरै लाग्यो भने जान्छ, अझै भर्खर पैसा कामहरू बढी काम जान्छ, अझै 2 करोड जति पैसा चाहिन्छ।
हजुर हजुर।
होइन, यसलाई अब धेरै नै अब यो अहिले प्रदेशबाट यसपालि लगभग अहिले 9 लाख सक्यो, अब अर्को 9 लाख पनि थपिएको छ।
हजुर
त्यो गरेर यसपालि 18 लाख काम हुन्छ। अब यो काम भइसकेपछि तपाईँको धेरै काम बुटोको कामहरू यसपालि एक पनि गरेको छैन।
हजुर हजुर।
यो प्लास्टर, सादो प्लास्टर मात्रै गरेको हो। त्यसमा अब अर्को थप्ने चाहिँ अब यो भित्रको यो माथिको डबल के अरे सेकेन्ड फ्लोरको चाहिँ भित्रको त्यो बुट्टाको कामहरू गर्ने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ प्लास्टर गर्ने विचार छ।
हजुर। ए हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद।
माथि देख्नु कहाँ कहाँ के भइरहेछ।
हजुर। ए हुन्छ, म एकचोटि त्यहाँ भित्र पनि गएर हेर्छु कि। अनि मेन भनेको अब गुम्बा सँगसँगै हाम्रो सामानहरू पनि सुरक्षित हुने भयो कि। अहिले चाहिँ तत्काल हामीले चाहिँ जस ढोकाहरू झ्यालहरू लाउँदैछ यतापट्टि हाम्रो झेजाहरूले। ल साथीहरू, म नि एकचोटि माथि गएर हेर्छौँ। ल अब माथि जाउँ है, के कस्तो रहेछ। यतापट्टि मकै गोड्ने काम पनि सुरु हुँदैछ। यतातिर यो सामानहरूको पनि सुरक्षा हुने भयो र एकचोटि अब सरसफाइ पनि बाँकी छ गुम्बामा। यो सफा पनि पुरै त्यो काम गर्ने मान्छेहरूले गरिदिनु भएको के गाइजहरू। अनि यस्तो राम्रो पऱ्यो नि यसपालि चाहिँ है। उहाँहरू चाहिँ फर्किने भइसक्यो, तैपनि धेरै धेरै धन्यवाद। ल अलिकति अझ यहाँनिर है सुरक्षा भएको भए चाहिँ माथि पूजाहरू गर्न पनि मिल्थ्यो नि। ल अहिले चाहिँ हामी टपमा आइपुग्यो। ए त पनि यसमै हो ढोका लाउने चाहिँ?
यसमा?
हजुर हजुर।
भित्र दुईवटा रुमलाई।
ए ए।
यसपालि चाहिँ अनि
सुत्न पनि मिल्ने रहेछ नि है झ्याल ढोका लगाएपछि त।
सबै लाउने विचार थियो।
हजुर हजुर।
अनि पैसा नपुगिकन चाहिँ अनि तिनवटा, यो दुईवटा मेन, यो मेन गेट एउटा, भित्र दुईवटा छ।
ए अहिले लाउनुहुन्छ होला।
9 लाख चाहिँ यो भइहाल्यो होइन।
हजुर हजुर।
कोरमिन भित्र दुईवटा रुमदेखि लिएर यो सबै त्यो तारबारहरू सबै हो कि।
ए ए ल यस्तो छ साथीहरू। ओ my God, कडा देखेको छ। ल ल लुक एट the view. हाम्रो गुम्बाबाट चाहिँ यस्तो भ्यू देखिन्छ। आजकल चाहिँ गाउँमा पुरै मकै गोटागोट धमाधम छ साथीहरू। ल बिस्तारै बिस्तारै निर्माण कार्य हुँदैछ साथीहरू। अनि के हो आपा, गुम्बा अध्यक्ष चाहिँ मेरो ससुराजी हुनुहुन्छ साथीहरू। अनि के हो गाउँमा त तपाईँको सालीको छोराले बुहारी ल्याउनु भएछ अरे त अन्त।
ल्याएको रे, एकदम खुसी, अब ल्याउनु पर्ने चिजहरू।
हजुर, एक न एक दिन बिहा गर्नै पर्छ होइन।
गरिहाल्छ।
अनि आज चाहिँ अब हामी यो भ्लग इन्ड नगरिकन साथीहरू भरे अब यसो बेहुलीलाई स्वागत गर्न जाने हो। तपाईँ जाने हो कि होइन?
म अब हेर्छु अब।
ल साथीहरू, अनि सो त्यही हो, अझै पनि निर्माण कार्यहरू हुनु धेरै नै बाँकी छ भने नि, अझै 2-3 करोडको कामहरू बाँकी छ। सो तपाईँहरू कोही इच्छुक हुनुहुन्छ रियोबुत्ता पाल्देन छोइलिङ गुम्बालाई सपोर्ट गर्न चाहनुहुन्छ भने साथीहरू प्लिज कमेन्ट। अनि यो घर पनि पछि यो भित्र नि गुम्बाको कम्पाउन्डभित्र पर्छ भनेको होइन आपा? यो घर चाहिँ पछि भत्किन्छ।
यो अब भत्किने, अब यसलाई अब के गर्ने भने अब यता एउटा चाहिँ हाम्रो यो किचन एउटा बनाउने प्लान छ।
यहाँ बलुवा भएको ठाउँमा।
एउटा चाहिँ किचन रुम के अरे टोयलेट बाथरुमहरू यो मुनि बनाउने, त्यसमाथि चाहिँ किचन अनि हल बनाउने, अनि त्योभन्दा माथि चाहिँ अब लामाहरू बस्ने, यता मान्छेहरू आउने बेला बस्ने। अब बनाउने चाहिँ सोच चाहिँ धेरै छ अब।
समय कुरा पैसा त अनि है।
पैसा गर्छ अनि यो
अब बजेट परेन, सहयोग आएन भने निर्माण कार्य पनि ढिलो के।
एकदम 10 वर्ष हुन लागिसक्यो।
10 वर्ष हुन लाग्छ यो गुम्बाले।
74 सालदेखि सुरु गरेको। पहिला अब 54 सालमा चाहिँ एउटा गुम्बा एउटा हाम्रो बुवाको पालामा बनाएको थियो।
हजुर हजुर, त्यो तल रहेको छ जुन हामीले बेला बेला भ्लगमा देखाइरहेको हुन्छ।
त्यो चाहिँ मौनी तल छ त्यो सानो गुम्बा।
र त्यही गुम्बाको चाहिँ अब नयाँ के होस् भनौँ न होइन, नयाँ भवन।
नयाँ भवन। त्यो बेला त अब यो बनाउने पनि आएको थिएन।
हजुर हजुर
यो भूकम्प आइसकेपछि अनि एउटा सोच आयो कि टाढो पनि भयो त्यो गुम्बा होइन, अनि ठाउँ पनि अलिक साँघुरो, अनि आफ्नै यो अनि जग्गा अनि आफूले नै यो गुम्बाको नाममा लिएर अनि चाहिँ काम सुरु गरेको।
हजुर हजुर
अहिले 10 वर्ष हुन लाग्यो, अब 10 वर्ष हुन लाग्यो।
भयो। सो यो गुम्बा सम्पन्न भएको हेर्न चाहने तपाईँको सपना होला त्यसो भए, किनभने हजुर यता हेरिदिनुहोस् त, किनभने तपाईँ त यो गुम्बाको अध्यक्षज्यू पनि हुनुहुन्छ होइन?
एकदम एकदम सपना थियो। अब खोइ अब अध्यक्ष पनि प्रमुख पनि मै हो, लामा पनि।
हजुर हजुर
यो अब गुम्बा अब खै अब छिटो अब सम्पन्न भए राम्रो, धेरै राम्रो हुन्थ्यो होइन।
हजुर, बिस्तारै धेरै नै राम्रो हो होइन,
हुन त यतिसम्म गरेको त धेरै नै ठुलो हो होइन। अब यो अब हाम्रो यो काभ्रे जिल्लाको बेदानचोक गाउँपालिकाभित्र यत्रो गुम्बा एउटा मैले अब यो आँटेको त होइन, आँटेको त अहिले अब आँटे पनि अब आफ्नै अब साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ होइन, वडा पालिकादेखि लिएर प्रदेशदेखि लिएर होइन, सबैले अब सक्नेसम्मको चाहिँ बजेटहरू हालेर चाहिँ अहिले यतिसम्म चाहिँ काम गरिदिनु भएको छ।
विशाल गुम्बा। हजुर हो, हजुर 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 भएको छ।
धेरै धेरै धन्यवाद उहाँहरूलाई। अनि अझै अब यो वर्ष
अझै पनि गुम्बालाई सहयोग आए, अझै राम्रो राम्रो बजेट परे चाहिँ यो गुम्बा निर्माण कार्य चाहिँ छिट्टो सम्पन्न हुन्थ्यो साथीहरू खासमा है।
सम्पन्न हुन्थ्यो। अब यसबाट चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब यो प्रदेश सरकारको चाहिँ हाम्रो यो मन्त्रीज्यू हुन्छ हाम्रो यो के अरे कञ्चन चन्द्र बाजेज्यू, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर ल सर। हजुर हजुर
उहाँकै तर्फबाट अहिले यसपालि 18 लाखको अब काम सुरु हुन्छ, यो 9 लाखको सकेछ होइन, अनि अर्को अब 9 लाखको काम अब हुनेवाला छ।
हजुर हजुर ए
उहाँलाई धेरै धन्यवाद, विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद। अनि वडा अध्यक्षज्यूहरू, उहाँको वडाको सबै टिमलाई अनि पालिका अध्यक्षदेखि लिएर उहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद होइन। यति गरेर चाहिँ अब
हजुर, जति पनि गुम्बा निर्माण कार्यमा सहयोग गरेर सहभागी भएर लाग्दिनु भएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। अब यो अर्को आउने वर्षको चाहिँ वर्षमा चाहिँ अब यही ब्लक मार्फत चाहिँ के भन्न चाहन्छु भने होइन, यो मार्फत चाहिँ मार्फत चाहिँ अब धेरै अब यो अर्को वर्षमा, यो वर्षमा पनि अब आउने वर्षमा चाहिँ अब धेरै सहयोग गरिदिनु भयो है।
हजुर हजुर, यता हेरेर भनिदिनुहोस्।
धेरै अब यो अलिकति अहिलेसम्म भइसकेपछि अब 2 करोड जति पैसा भए त यो यसपालि अब यो सम्पन्न हुन्थ्यो।
हजुर हजुर हजुर,
त्यतिको लागि चाहिँ अहिले यो बहुवर्षीय योजना हुन्छ कि कसरी हुन्छ, प्रदेश सरकारबाट हालिदियो भने चाहिँ अब यो अर्को धेरै सम्पन्न के अरे छिटो सम्पन्न हुन्थ्यो।
राम्रो हुन्थ्यो। ओ
पालिकाको भरले मात्रै भएन कि अब हुन त नगरेको भए त हुन्थ्यो है, यतिको भइसकेको छ।
हुँदैन थियो होइन, यति पनि धेरै ठुलो हो। अझ अझ अब अरू अरू बजेटहरू परे झन् राम्रो।
धेरै राम्रो हुन्थ्यो। अब यही भन्न चाहन्छु, धेरैजना उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद। ल साथीहरू, हामी भरे भरेतिर भेट्नेछौँ, घरमा जानु पर्यो, बच्चा हेर्नु पर्यो।
ल मैले अब।
ल साथीहरू, अहिले चाहिँ म एक्लै त्यहाँ बेहुली हेर्न जानु लाग्यो कि बे चाहिँ अरूको एक्साइटेड चाहिँ म। हेर्न न बाटो यस्तो छ, उर्गेनको जुत्ता पनि यता छ। ए ल, उर्गेन पनि लगेको छ कि। अनि अहिले चाहिँ बेहुली हेर्नलाई जाँदैछ है। ल बल्ल बल्ल म त टिकट आलो गरिसक्यो होला भनेर यस्तो कुदेर आएको। बे अरूको म चाहिँ किन एक्साइटेड? ओ my God, हे त देवर
ओ म नि एक्साइटेड छ नि त।
होइन, मलाई हेर्नु मन छ कि भागेर आउँदा कस्तो हुन्छ भनेर होइन। यता अहिले हाम्रो ठुलो आमा हुनुहुन्छ।
खोइ खोइ, ओ यहाँ आउँदैछ ल।
ए अब तपाईँको छोराले पनि ल्याउनु बाँकी छ नि। बेहुला र बेहुली हो।
अँ
आम्बो ल चाङ्ले चाङ्ले, त्यहीँ बस्नु, यहीँ बस्नु। ए ल
खोइ दाइ आउनु भएन?
हजुर, दाइ त अनि के भन्छ अरे, बिचरा खाना बनाउँदैछ हो, नआउने रे ऊ त।
दाइ चाहिँ आउनु भएन? ल ल,
ल बेहुला बेहुली पनि उता गइसक्यो साथीहरू, अब हामी भित्र आउने हो, भित्र जाउँ।
अब त्यो भित्र आउँछ नि त। ठ्याक्क हामी चाहिँ यहाँ बस्ने अब त्यहाँ।
छोराले चङ ल्याइसक्यो, कस्तो लागिरहेछ? आम्मामा, यत्तिको सासु आमा चाहिन्छ।
अन्त
हेर भाइ, पहिला तिम्रो दाइसँग भागेर आउनु लाग्दाखेरि नमानेको मेरो सासु आमाले,
अब खै मेरो त म त गएँ 24-25 वर्ष भइसक्यो, अरूको बिहे हेरेर आधी जिन्दगी जानुभयो मेरो।
यत्तिकै हुनुपर्छ भनेको।
म नि अब के आँटिदिउँ के हो, को आउने भन्नु त म आजै बाइक छ, जाउँ हामी लिन जाउँ।
ल ल, को आउने हो कमेन्ट गर्नु, हामी कमेन्टको रिप्लाई धेरै आउँछ होइन।
को आउने? ल घर घरमा आएर सगुन पोङ लिएर आउँछु।
यस यस, ल भित्र आउनु लाग्यो है। ल लु तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ?
म त धेरै खुसी छु।
हामी त कहिले भोज खान पाउँछ भन्ने त अब पाउने भयो आइहाल्यो।
कहिले कसैको बिहे हुन्छ हुँदैन भनेर बिहान मात्रै हिजो मात्रै सोचेको थियो मैले। अहिले त आफ्नै छोराले ल्याए भाइ।
लु जा आइहाल्यो।
बिहे सकेर चकित भइसकेको थियो है।
फेरि आयो भने आइहाले। ठिकै छ, एक दिन बिहे गर्नुपर्ने हो होइन, खुसी हुनुपर्छ। लु ल यतापट्टि हाम्रो साथी भन्दा नि हुन्छ। लु ल लु लु भित्र्याउँदैछ है हाम्रो चाङ चाहिँ यता ऊ।
अब देवरको छोरो भएपछि हाम्रो पनि छोरो हो।
आमामा
खोइ बत्ती आयो,
ल बत्ती आयो, बत्ती आयो, ल
बत्ती पनि आयो।
ल है, लु है,
लक्ष्मी भित्र
ल है, ल है, लु
अनि किन खोइ
ल है, हाम्रो बेहुली यतापट्टि।
उनीहरू दुईजना मात्रै फोटो के भिडियो किन खिच्ने भयो। ससुरबाले टिको लगाएपछि ढोग्नु पर्यो नाति।
लु ढोग्नु पर्यो रे हौ, ढोग्नु पर्यो अब ससुराबालाई।
खै ओइ माछालाई जब टोपी
टोपी खोल्नु, बेहुला मान्छेको टोपी भएन हो।
ताते जमाइ ताते चाहिँ
ल बेहुला बेहुली लु खाता लु। ए तिमीलाई डिस्टर्ब भयो?
छैन।
ल लु यतापट्टि बेहुला बेहुली। लु आमामा लु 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 लु
न हो हाम्रो माइज्याङले जस्तै
ल बेहुला बेहुली भित्र आउँदैछ यहाँ। अब के भन्नु त्यस्तै हो।
हाम्रो विजय मामाको घरमा
हजुर हजुर बुहारी भित्र आउँदैछ। लु बुहारी पनि नजिक नजिकै हो। लु त लु जोडी चाहिँ मिलेको छ। लु यतापट्टि सासु आमाले लु
सुइमेले स्याप्नी झुन फ्याल र हो त।
अब भित्रिँदाखेरि हो कि कस्तो हो,
ताइ ताते पनि सानो कि दिम नखाइदा
दिमधानी हो कि कता हो? यहाँ सगुन छ, कसरी फ्या गर्नु त?
अनि त्यो सबै खिच्ने नि,
फ्या कसरी गर्नु त? यहाँ सगुन छ नि त पछाडि।
फ्या गरिहाल्छ नि।
सगुन बोकेर मयुङको उसमा बिस्तारी लौ सगुन बिस्तारी भयो।
लु ल्यायो, अरे ल्यायो ल्यायो चाङसर ल्यायो, ड्याउका ड्याउ ड्याउ ल्यायो ल्यायो बेहुली ल्यायो। लासो खोइ हेलाको आँसुले नहेर्नु सासु बुहारी भइयो तामाङको, सुख र दुःख जे भए पनि सेवा गर्छु हजुरको, भित्र चाङसर ऋतु पुरै।
फेरि तिमीहरूलाई रोकटोक केही पनि नहोस्। म बाजेको अब आशीर्वादले तिमीहरूको भरपूर्ण हुनुपर्छ। मैले फ्यासमै आशीर्वाद दिएको छ।
लु राम्रो राम्रै होस् होइन।
ल राम्रो हुन्छ, राम्रो तिमीले लागि नै हुन्छ।
लु हो
यो ल यो राख्न, यो लिउ न त।
ल लु लु ल यतापट्टि बाजेले अब हात्ती निकाल्ने हो कि खै?
ल हात्ती त भए पनि निकाल्नु, बाजेको त हात्ती छँदै छैन, के निकाल्नु?
हजुर हजुर के निकाल्ने हो त खै?
खोइ खोइ हात्ती कहाँ छ हात्ती?
अब हात्ती दिया के त? आमामामा ऊ त्यहाँ छ, ऊ देखाइदिनु पर्ने हो क्या हो?
हात्ती त छँदै छैन।
लु बाघ, आम्बो लु
बाजे त कमजोरी छ, अब के गर्नु?
लु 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 बाघ बाघ लु
नातिहरूलाई भोलि पर्सि हेरिहाल्छ नि। ल गुड गुड,
आमाङले नथन्छ जम्मै कुरा ngahamla ngai jorang lala bimai pangham la la hin ha ben la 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 la
ओ खुसीले त आउनु भएको हो नि होइन?
खुसीले आएको हो।
लु
मैले जिन्दगी यस्तै ठाउँ बिताउँछु, जे
जम्मै पाङ हो
हजुर हजुर।
गर्नुपर्छ म गर्नु चाहन्छु भनेर मात्रै भन्नु।
जम्मै जो गरे तजी तजी
अनि हामी अब सगुन छोइसी गरौँ त। लु हुन्छ रे, अब बेहुलीले हुन्छ भनेपछि खुसी छ कि छैन रे?
यो
खुसीको साथ नै आउनु भएको हो नि,
बिबिजा जुन के तातेम धरेम ताते इच्छा छैन हाबेन
यता क्या
इच्छाले आएको हो रे।
इच्छा छैन हाबेन इच्छा छैन बाबेन क्या यहाँ सोच्दो चाहिँ भविष्य झ्याप्दो चाहिँ भविष्य राम्रो हुनु पर्यो भविष्य
हो भविष्य राम्रो हुनु पर्यो हो नि। अब बे भन्ने खेलाउन जस्तो होइन, गाह्रो छ।
मनमा लिनु पर्यो कि यत्रो मान्छे जम्मा भएको छ नि त।
लासो गरम लासो। लु अब ल परेर बिहे गरे हो, धेरै सोध्नु पनि हुन्न कि है, हो कि होइन? ल परेरै हो, आउँदैन होइन। अब उहाँहरूको कति वर्षको रिलेसन होला। ल अब आमामामामा, मासु नखाने मान्छेले घमघम लाग्ने गरी बनाएछ।
भयो।
ल भयो बिचरा।
पनि है अहिले अब बाँड्दैछौँ।
हजुर।
आजदेखि बिहे सुरु। अब आगाउँदा झ्याम्की झ्याम बिहे बिहान बाजा
बजाएर जान्दा जाने हो।
जान्दा जाने झ्याम्की झ्याम। म बाजे मान्छे त जान्छु, अब अरूको त
ल साथीहरू, यतापट्टि चाहिँ छ्याङ आइसकेको छ। अब तामाङको रिमठिममै छ है, खानु पनि पर्छ। यो भनेको हाम्रो राम्रो नराम्रो काममा चाहिने नभई नहुने चिज हो साथीहरू, त्यही भएर स्वाट। साथीहरू अहिले चाहिँ मेरो छ्याङ आइसकेको छ भने सो म चाहिँ छ्याङ खानु लाग्यो। फेरि जाँड रक्सी किन खाएको भन्छ होला। सो छ्याङ जाँड रक्सी भनेको हामी तामाङको जातमा चाहिँ राम्रो नराम्रो काममा चाहिँ नभई नहुने चिज हो कि, त्यही भएर खानु लाग्यो साथीहरू। लु अघि मैले स्वाट पारेँ, अब फेरि स्वाट पार्ने, घरमा जाने। सो यस्तै छ होइन। अब यहाँ बेहुली ल्याइसकेपछि चाहिँ बेहुलीले चाहिँ केयर काम गर्छ कि, खुसीले आएको हो कि यत्तिकै आएको हो कस्तो हो भनेर होइन। त्यो कामहरू पनि सकेर चाहिँ अहिले अब सबैजना खाजा लिँदै हुनुहुन्छ, कोही बियर कोही छ्याङ होइन। मलाई चाहिँ छ्याङ एकदम मनपर्छ।
आहा कति मिठो।
म त थापी थापी खाने हो गाइस। कस्तो रमाइलो भइरहेछ।
गाइस, मैचाङ झ्याप भइसक्यो आज।
अब हामी जान्दा जानुपर्छ। अहिले बच्चा बोकेर जान्दा जाने हो म त। यस्तो मिठो रहेछ छ्याङ चाहिँ, फेरि सर्लक्क लाग्छ कि। अनि एउटा कुरा भन्नु मन लाग्यो, यो घरको आँसुले चाहिँ अहिले अब भित्रको बुहारीको सासु आमाले चाहिँ मलाई पुरै माया गर्छ। हेर्नु त, मासु खाँदैन भनेर अन्डा बनाएर दिएको छ छ्याङसँग।
अनि
खुसी खुसीले हामी अहिले खाँदैछ। अहिले हामी खुसी भएको जस्तो, उहाँहरू खुसी भएको जस्तो पछिसम्म खुसी होस्, त्यही हो साथीहरू। अब घरमा जानुपर्छ यति खाएर। हामी घरमा फर्क्यो, अब के गर्नु, बेहुला बेहुली भित्र गइसक्यो। हामी चाहिँ अब बाहिर हिँड्दैछ आफ्नो घरमा। बच्चा बोकिदिने साथी छ घरनिर गई, कति आनन्द साथीहरू। लु बच्चा अघिदेखि समातेर अहिले बोकिरहेको छ। लु हामी हिँड्दैछ।
मलाई पनि समाउनु पर्छ होला कि?
मलाई कस्तो देखाएको छ हौ?
समात्नु पर्छ कि मैजाङलाई पनि अलि यङ भएछ।
मलाई
वाला वाला क्रममा भएको छ।
त्यो जम्मैजना दोहोरी हो। लु सबैजना फर्किँदैछ। बिहे गरेपछि चाहिँ हो आमाको महत्त्व बुझ्छ मान्छेले। बिहे गरेपछि नि बच्चा हुनुपर्छ, अनि त्यो बच्चा पाउन लाग्यो बेला व्यथा लाग्नुपर्छ। मेरो आमाले कसरी पाएको रहेछ भन्ने कुरा थाहा हुन्छ कि। अनि अहिले मेरो पनि बच्चा हुर्किँदैछ, ओहो यसरी हुर्काएको रहेछ भन्ने कुरा थाहा हुन्छ मान्छेले। हो बुद्धि आउनुको लागि चाहिँ बिहा नै गर्नुपर्ने रहेछ। हो नि त होइन?
त्यो चाहिँ हो है।
हो कि त्यो व्यवहारमा परेपछि, एज अ बिहा गरेपछि चाहिँ आफै व्यवहारिक हुँदै गएपछि कति कुराहरू परिन्छ, टारिन्छ के। आत्तिएर छुट्नु पनि हुँदैन। बेर बुढाबुढीमा ठ्याङठ्याङ ठुङठुङ त जसको नि हुन्छ, घर परिवारमा नि जसको नि हुन्छ। सधैँभरि मिलेर बसेकोलाई भन्दा पनि घरि घरि ठ्याङठ्याङ ठुङठुङ घरि माया हुनेलाई परिवार भन्छ कि। त्यो हिँड्ने हो। अब ल्याङ ठ्याङ घर आइपुग्नु लाग्यो। यस्तो छ बाटो, अलिअलि चाहिँ लागेको छ। ल उर्गेन पनि उठिसकेको छ। तेरो आमाले बोकेको पनि होइन, ल्याएको पनि होइन, मामाहरूले बोकेर हिँडेको छ। के गर्नु, आमा खाइहाल्यो, अलिअलि लागिहाल्यो। छोरी आलु हिट, के गर्नु त होइन। यसरी पहिला चाहिँ नाच है तँ। हामी अब बेहुली हेरेर पनि फर्किसकेको छ भने अलिकति मलाई लाग्नु चाहिँ थोरै थोरै लागेको छ हो।
तर कन्ट्रोल हुने गरी खानुपर्छ। अब के के बोल्नु मन लाग्छ त्यो बोल्नु हुँदैन कि। त्यो अघिको छ्याङले होइन, अघिको छ्याङले भित्रबाट उचालिरहेछ, तैपनि म उचालेको छैन। घरमा नि आइपुग्यो। लु अब मेरो बच्चा चाहिँ बाउसम्म पुऱ्याइदिने हो कि? बाउसम्मै पुऱ्याइदिनु, आमाको त भर छैन। अहिले यहीँको यही लडाइँ भने के गर्नु होइन? हो ल्याङ ल्याङै भएको छ। म भित्रदेखि उचालेछ कि म नउचालेर मात्र हो। लु बाउसम्मै पुऱ्याइदिनु, कसम ल्याङ ल्याङ भइरहेछ। लु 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 च्याङलाई सेको राख्ने गरे। च्याङबा माइच्याङलाई भित्रबाट उचालेछ, तैपनि ऊ ल तिम्रो बच्चा सकुशल ल्याइदिएको छ। लु लु तपाईँलाई धन्यवाद। लु सुत्नु होला गएर, जाडो छ। लु यतापट्टि मेरो सासु आमा। लु ल साथीहरू, अब यस्तै यस्तै चप्पल लाउँछ बुढोबुढीले। अब गएको तिमी त गएनौ नि?
गएन म।
आमा, मलाई त साँच्ची लाग्नु थालेको छ अहिले चाहिँ।
खाना खानु पर्दैन त अनि अलिअलि?
म भात खाँदैन, छ्याङ खाएर आएको। ऊ हेर्नु न, नाङले यस्तो भएछ कि यस्तो चितार्छ, आफ्नै नाङले चितार्छ हौ यसले।
के खायो?
च्याङबा।
लु। भोक लाग्दैन अनि? के खायो?
हँ?
के खायो?
जे खायो नि खायो नि, तेरो बुढीले कति खायो खायो त्यो। ल भ्लगिङ गर्दैन मलाई ल्याङ ल्याङ।
ल साथीहरू, उनीहरू चाहिँ आज अब अघि भने आज चाहिँ मेरो भयो।
हेर न म, ओइ म प्रक्सीले यता सुन न, छ्याङ लागेर हिँड्यो पनि छ नि, भ्लग चाहिँ गरेर आइरहेको छु म त। अन्त के गर्ने?
त्यही हो, अब आज चाहिँ उनीहरू माथि गएको थियो। आज चाहिँ अब मेरै आफ्नै
हजुर, अलिअलि मात्र लाग्यो हो गाइस।
आँसुको छोराले चाहिँ अब बुहारी ल्याएको रहेछ, त्यही भएर चाहिँ होइन उनीहरू माथि गएर आएको थियो। अनि म चाहिँ गएन, अब खानासाना पकाएर हामी चाहिँ घरमै बस्यो। अब बोलाएको थियो, बोलाएको ठाउँमा अब जानु त पऱ्यो होइन। न अहिले चाहिँ आइसक्यो माइज्याङ। अनि अब त्यही हो साथीहरू, अब अहिले चाहिँ अब हामी अब भिडियो इन्ड गर्दैछु।
ल।
अनि होइन, अब यसलाई अब बन्दोबस्त पनि गर्नु पऱ्यो, के खुवाउनु पऱ्यो होइन।
अब आँखा टल्किरहेछ।
त्यही हो साथीहरू, अनि यति भन्दै अनि आजको अब हाम्रो यो भ्लग चाहिँ हामी यहीँ गर्न चाहन्छु। यो बच्चाले
ओके, बाई बाई गाइस। मलाई पनि अलिअलि लाग्नु थालेछ है।